अहिले राष्ट्रिय शक्ति निर्णायक रूपमा विकास गर्नुपर्ने सबैभन्दा पहिलो आवश्यकता रहेको नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले बताउनु भएको छ। मुलुकको आन्तरिक मामिलामा हुने बाह्य हस्तक्षेप मुक्त गर्न राष्ट्रिय शक्ति निर्णायक रूपमा विकास गर्नुपर्ने आवश्यकता रहेको ओलीको भनाइरहेको थियो। नेकपा एमाले पश्चिम नवलपरासीको नवौं जिल्ला अधिवेशनको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले उक्त कुरा बताउनु भएको हो। त्यसैगरी राष्ट्रिय स्वाधीनताको सवालमा एमाले कसैसँग सम्झौता नगर्ने बताउँदै अध्यक्ष ओलीले बाह्य शक्तिबाट सहायता लिने तर आश्रित हुन नहुने धारणा समेत व्यक्त गर्नुभएको थियो।
देशलाई हस्तक्षेपबाट मुक्त स्वतन्त्र देशको हैसियतमा यथार्थमा व्यवहार गर्न पर्छ। त्यसका लागि राष्ट्रिय शक्ति निर्णायक तहमा विकास गर्नुपर्दछ। मैले जोड दिएको यही छु, राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गरौँ। राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास नगरिकन हामी आफै निर्णय गर्न सक्षम हुन सक्दैन।
2025 सालमा काठमाडौँमा सुस्ता बचाउनका लागि आन्दोलन गर्ने क्रममा पहिलो पटक आफू पक्राउ परेको स्मरण गर्दै उक्त गिरफ्तारी राजनैतिक जीवनको पहिलो गिरफ्तारी भएको स्मरण समेत गराउनु भएको थियो।
आज म सुस्ता क्षेत्र पनि घुमेर त आएँ, तर पुलपारी जहाँ साँच्चै विवादित क्षेत्र हो त्यहाँ जान भ्याइएन। मैले एक ढङ्गले भन्ने हो भने सङ्घर्षको सुरुवात गरेको सुस्ताको विषयलाई लिएर 2025 सालमा सुस्ता हडप्न पाइँदैन, सुस्ता छोड, सुस्ता नेपालको हो भनेर जुलुस गर्दाखेरि गिरफ्तार भएर मेरो गिरफ्तारी सुरु भएको थियो। त्यही दिनदेखि
नेकपा एमाले पश्चिम नवलपरासी जिल्लाको अधिवेशनको उद्घाटन सत्रमा बोल्दै अध्यक्ष ओलीले पार्टीमा गरेको योगदान र कार्यदक्षताका आधारमा सर्वसम्मत नेतृत्व चयन गर्नका लागि निर्देशन दिनुभएको थियो। पार्टी तल्लो तहका आम कार्यकर्ताबाटै जोगिएको स्मरण गराउँदै तल्लो कार्यकर्ताको मनोभावना बुझेर अघि बढ्न पनि उहाँले निर्देशन दिनुभएको थियो।
प्रतिनिधि नभएको मान्छे आउने होइन, कुनै पिर चिन्ताको कुरा होइन। योग्य मान्छे तपाईँहरूले छान्न पर्यो नि। तपाईँहरूले योग्य मान्छे छान्नु भएन, तपाईँहरूले नै बुद्धि पुर्याउनु भएन भने त कस्तो के लाग्छ, नवलपरासीलाई सराप परेछ भनेर बुझ्नुपर्छ। अनि गजेन्द्र मोक्षधाम यहीँ हुने, गजेन्द्र ले पनि मोक्ष पाउने, तपाईँहरू गुटबन्दी षड्यन्त्र आदि इत्यादिबाट मोक्ष नपाउने। मोक्ष कसले दिन्छ? आफैले दिनु पऱ्यो नि तपाईँहरूको हातमा छ। तपाईँहरूले मोक्ष प्राप्त गर्नु पर्यो आफैले। हाम्रा अभिभावकहरू सम्झिनुहोस्, स्वस्थताका साथ अगाडि बढ्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ।
जिल्ला कमिटी अध्यक्ष दिपेन्द्र कुमार अधिकारीको अध्यक्षतामा भएको अधिवेशन उद्घाटन कार्यक्रममा पद्मा अर्याल, राधाकृष्ण कण्डेल, बैजनाथ चौधरी, बलराम अर्याल, भूमेश्वर ढकाल, भोजप्रसाद श्रेष्ठ, तेजेन्द्र केसी, धनेन्द्र घिमिरे लगायतको उपस्थिति रहेको थियो।
हिँड्नुहुन्न त्यही पुरानो चालले अब, फेर्नुपर्छ काँचुली नेपालले अब, फेर्नुपर्छ काँचुली नेपालले अब।
105 सदस्यीय जिल्ला कमिटिका लागि 426 जना प्रतिनिधिले मतदान गर्दैछन्। अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष दिपेन्द्र कुमार अधिकारी र सचिव धीरज शर्मा बस्याल आकांक्षी रहनु भएको देखिएको छ भने सर्वसम्मतको प्रयास आन्तरिक रूपमा भइरहेको छ।